एमसीसी खारेज, एमसीसी खारेज गर। विदेशी एजेन्टहरू मुर्दाबाद, विदेशी एजेन्टहरू मुर्दाबाद।
हाम्रो ज्यान किन नजाओस्, नेपाल रहे नेपाली रहने हो, नेपालै रहेन भने हामी कोही पनि रहने होइन। यिनीहरूले खबरदारी गर्न चाहन्छौँ हामी।
हामी यस देशमा विदेशीका बुटहरू बजार्न दिने छैनौँ।
यो नेपालका भोकानाङ्गाहरू छोराछोरीलाई अमेरिका पठाउने जुन किसिमको एमसीसी लाद्न खोजिएको छ, यो साउथ एसियाबाटै अब तेस्रो वर्ल्ड वार हुने यो खतरा हो। त्यो भएको कारणले हामी तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्छौँ भने तपाईँहरू सडकमा आउनुहोस्।
तिमी एक दिन सैनिकको घेराबाट बाहिर निस्केर माइतीघर मण्डलामा आऊ, अनि हामी भन्छौँ तिमीलाई एमसीसी के हो भनेर बुझाउँछौँ। तिमी यो देशको नालायकहरूलाई तिमीलाई सत्तामा बस्ने अधिकार छैन।
बाध्य बनाएको छ, बुझ्नु भएन? यिनीहरूले यो ठाउँबाट चाहिँ कुनै कुराबाट झुटो कुरा खाइसकेपछि नुनको सोझो गर्नुपर्छ भनेर जुन चाहिँ एमसिसीको लागि यिनीहरूले बारम्बार एमसिसी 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 भनेर चाहिँ जुन राष्ट्रघाती कदम थियो, जुन चाहिँ राष्ट्रघाती जुन चाहिँ एमसिसीले नेपालभित्र यो कुनै हालतमा नै रोक्नुपर्छ।
आमा बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, आमा बेच्न चाहिँदैन। इन्डो अमेरिकन दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इन्डो अमेरिकन दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी एजेन्ट होसियार, होसियार, होसियार। विदेशी एजेन्ट होसियार, होसियार, होसियार। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। आमा बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन।
अब यो एमसीसी पास गर्नका लागि गरिब भोकानाङ्गाहरूले पार्टी फुटाएर जुलुस गरेर त देख्नुभयो नि भर्खरै। यो एमसीसी पास हुन्छ। अब एमसिसीको पास गर्नेमा सबभन्दा प्रमुख भनेको शेरबहादुर देउबा, दोस्रोमा माधव कुमार नेपाल, तेस्रोमा पुष्पकमल दाहाल। आज उहाँहरूको सत्ता समीकरण छ। तपाईँहरू दुनियाँमा देखाइदिनुहोस् लोकतान्त्रिक अभ्यासमा र चाहिँ अहिले संविधानले व्यवस्था गरेको पार्टी प्रधान हो। पार्टी एमालेको पार्टी प्रधान भन्ने हो भने नेकपा एमालेको अध्यक्ष को हो त भन्दा केपी ओली, संसदीय दलको नेता को हो त केपी ओली। 2074 यहाँ सुन्नु, एमसीसी पास यिनीहरूले गर्दैछन्, तर एउटा कुरो के भने विरोधमा नआएर भयो त भने नेपाली जनतालाई झुक्क्याउने। आज नेपाली जनतालाई झुक्क्याएको हिसाबले आज हामी सडकमा आउन बाध्य भयौँ। तपाईँ एउटा कुरा मान्नुहोस्, एमसीसी पास भएको भोलिपल्ट साउथ एसियामा नेपाल असुरक्षित हुन्छ र चाइना पनि असुरक्षित हुन्छ, भारत पनि असुरक्षित हुन्छ। किन भन्दाखेरि यो नेपालका भोकानाङ्गाहरू छोराछोरीलाई अमेरिका पठाउने डिबी भरेर अनि यहाँ नेपालमा एमसीसी ल्याउने, साउथ एसियालाई अस्थिरता गर्नको लागि जुन किसिमको यो रणनीति जुन अब अपनाएको छ अमेरिकाले, जुन आफ्नो झोलेहरू मार्फत जुन किसिमको एमसीसी लाद्न खोजिएको छ, यो साउथ एसियाबाटै अब तेस्रो वर्ल्ड वार हुने यो खतरा हो। त्यो भएको कारणले हामी तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्छौँ भने तपाईँहरू सडकमा आउनुहोस्। एमसीसी जसरी श्रीलङ्कामा तपाईँको यस लगायतका साउथ एसियामा लागू गर्ने उहाँहरू उद्धत हुनुहुन्छ। तपाईँहरूलाई एउटा कुरा म भन्छु, नेपाल हिमवत खण्ड हो, यो आफैमा देवपाटन हो, यो चाहिँ साउथ एसियामा उच्च भूभागमा छ। तर यो मुलुक मार्फत एमसीसी लागू गरेर पश्चिमाहरू नेपालमा आफ्नो वर्चस्व कायम गर्न चाहन्छन्। अबको युग भनेको एसियन युग हो, अबको युग भनेको एसियाको डेभलप हो। आज जुन त्यही मार्गदर्शन अनुसार आज चीनको प्रगति भएछ, त्यसको पछि पछि भारतको विकास भइरहेको छ। आज नेपालका भोकानाङ्गा कार्यकर्ताहरूलाई, भोकानाङ्गा पार्टीका पदाधिकारीहरूलाई प्रयोग गरेर जुन किसिमको जसले जुन ड्राफ्ट एमसीसी अङ्ग्रेजीमा गरिएको छ, त्यो ड्राफ्ट नेपालका दुईजना व्यक्तिले मात्रै पढ्न सक्छन् र अध्ययन गर्न सक्छन्। हुन त हाम्रा साथीहरूले, मैले पनि दुई चारवटा अङ्ग्रेजी जानेको होला, तर त्यो होइन। नेपालको जुन एमसिसीको ड्राफ्ट छ त्यो एकदम खतरा छ। यो एमसिसीको ड्राफ्ट पढ्न सक्ने भनेको यो देशका तथाकथित गणतन्त्रवादी भनाउँदाहरूले भनेका पूर्व राजा ज्ञानेन्द्रले पढ्न सक्छन् र चाहिँ पूर्व जलस्रोत मन्त्री दीपक यादवले मात्रै भन्न सक्छन्। आखिरीमा यो किन गराइयो? आज तपाईँको लप्सी फेदीदेखिको रातोमाटी डाँडासम्म भनेर जुन किसिमको विद्युतीय लाइनको लाइन विस्तार गर्ने, मोटो बाटो खन्ने र त्यस पछाडि कृषि क्रान्ति भन्ने हिसाबमा जुन किसिमको पश्चिमाहरूले एउटा डिजाइनमा साउथ एसियालाई कसरी कन्ट्रोल गर्ने, एसियनहरूको प्रगति कसरी रोक्न सकिन्छ, साउथ एसियनहरू मिल्यो भने साउथ एसियनहरू हाम्रा नोकर हुन सक्दैनन्। यो उदाहरण के हो भन्दा मुगलपछि 9जना फिरिङ्गीहरूले हाम्रो मित्र राष्ट्र भारतका भारतलाई 9 जना फिरिङ्गीहरूले तपाईँको 132 वर्ष शासन गरे। अब नेपालका भोकानाङ्गा राजनीतिक दलका नेताहरू यिनलाई पैसा भए हुन्छ, यिनका छोराछोरीलाई डिबी भरिदिए हुन्छ। आज 89% पार्टीका नेताका छोराछोरीहरू आज अमेरिकामा भाँडा माझ्छन्, कुहिएको पाउटी टिपेर खान्छन्, तैपनि उहाँहरू दङ्ग हुनुहुन्छ। त्यो होइन, अब एसियनको विकास हुनुपर्छ, एसिया नै डेभलप हुनुपर्छ। पश्चिमाभन्दा हाम्रो एसिया सुन्दर छ। आज नेपालमा जुन किसिमको एमसी मार्फत पश्चिमाहरूले जुन किसिमको अफगानिस्तान जस्तो, इराक जस्तो, सिरिया जस्तो, मध्यपूर्व जस्तो, हाइटी जस्तो जुन हिसाबले द्वन्द्व सिर्जनाको लागि नेपालका राजनीतिक पार्टीहरूलाई उस्काइरहेका छन्, यसबाट अब तपाईँ हामी पत्रकार, यो देशका बुद्धिजीवी, यो देशका आम दाजुभाइ दिदीबहिनीहरू अब एक ठाउँमा आएर हामी सडक आन्दोलन गर्नुको विकल्प छैन। जब हामी सडक आन्दोलन गर्दैनौँ तबसम्म अब यस कुरामा हामी आम नेपाली दाजुभाइहरूले उठाएको मुद्दामा मित्र राष्ट्र चीनको पनि सहयोग चाहिन्छ, मित्र राष्ट्र भारतको पनि सहयोग चाहिन्छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू अब सडकमा आउनुपर्छ। यी विदेशीबाट परिचालित दलालहरूलाई हामीले जबसम्म लखान सक्दैनौँ, यी दलालहरूलाई जबसम्म हामी सिंहदरबारबाट विस्थापन गर्न सक्दैनौँ, तबसम्म नेपाल त असुरक्षित हुन्छ हुन्छ, तर साउथ एसियामा चीन पनि असुरक्षित रहँदैन, भारत पनि असुरक्षित रहँदैन। यस कुरामा म नेपाली भएको नाताले, हिमवत खण्डको जनता भएको कारणले यो पशुपतिनाथको देश, यो मुक्तिनाथको क्षेत्र, यो गुरु गोरखनाथको क्षेत्र, यो मच्छिन्द्रनाथको क्षेत्रमा आज जुन किसिमको नेपाली जनता सुतेको बेलामा रातको 12 बजे धरनिरपेक्ष गराइयो, यो देशको परम्परागत शक्ति राष्ट्रलाई विस्थापित गरे। यिनको षड्यन्त्र यही हो। हेर्नुहोस्, यही नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कार्यकर्ताले भने पुष्पलाललाई गद्दार। जब आज पुष्पलाल मरेर जानुभयो, अनि आज देवको करण गरेर पुष्पलालको नाममा जुन किसिमको ट्रस्ट खोलेर लुट्ने काम भएको छ, हिजो थाहा भनेर भनेर हिँड्नुभयो रूपचन्द्र विष्ट, रूपचन्द्र विष्टलाई पञ्चायतमा छिर्यो भनेर यिनीलाई आरोप लगाएर जसरी यिनीहरूले नङ्ग्याएर बौला घोषणा गरे, आज तिन रूपचन्द्र विष्टका नाममा थाहा सञ्चार रेडियो नेपाल खोलिएको छ, दुनियाँ काम गरिएको छ। अब हामी सतही कुरामा अल्मलेर यो देश बचाउन सक्दैनौँ। अब तेरो नभनौँ, मेरो नभनौँ, अब सबैजना जुन हिसाबमा यहाँ स्वागत नेपालको नेतृत्वमा सडकमा सबैजना आउनलाई आग्रह गर्छु। म स्वतन्त्र नागरिक समाजको संयोजक, आज विगत 11 वर्षदेखि मैले भनिरहेको छु, जबसम्म पत्थरलाई पत्थरले नै ठिक गर्नुपर्छ, फलामलाई फलामले काट्ने हो, हिरालाई हिराले काट्ने हो। सडक आन्दोलन मार्फत यो देशलाई धरनिरपेक्ष गराइयो। सडक आन्दोलन मार्फत यी दलालहरूलाई विस्थापित हामी गर्न हामी सामर्थ्य हुँदैनौँ, तबसम्म यो मुलुकले मुक्ति पाउँदैनौँ। अब यो आन्दोलन कन्टिन्यू गर्न पनि आयोजक मित्रहरूलाई म आग्रह गर्छु र हामीले गरेको कार्यक्रम स्वतन्त्र नागरिक समाजको बेनबर हुने कार्यक्रममा पनि तपाईँहरू आउनुहोस्, welcome. Hemvikram सिलवालाई कुनै स्वार्थ छैन, राष्ट्रिय स्वार्थ छ। अखण्ड नेपाल चाहिन्छ, यो देश बच्नुपर्छ। हामी कसैको झोले होइनौँ, खोले भन्नु हुँदैन। झोले खोले नबोलेले गर्दा आज मुलुक डुब्यो। अब यसबाट बाहिर निस्किनुपर्छ, जनता स्वतन्त्र हुनुपर्छ, मुलुकलाई मुक्ति दिनुपर्छ भन्दै बिदा हुन्छु। जय गुरु गोरख।
बारम्बार तपाईँहरूको मिडियामा प्रत्येक ताल हामीले भनिरहेका छौँ एमसिसी जुन चाहिँ देशको लागि हित छैन। उदागत रूपमा मैले मात्र होइन, आम कलाकार, प्रोफेसर, डाक्टर, लयरदेखि लिएर हामी सबैले भनिरहेका छौँ। त्यस हिसाबले गर्दाखेरि म एक्लै मात्रै यसरी बोलिरहेको छैन। यो एमसिसी हाम्रो देशको लागि कुनै पनि हामीले तपाईँहरूको मिडियामा उदागत रूपमा हाम्रो देशको लागि यो यो कुरा चाहिँ हित हुन्छ, यो यो त्यो हाम्रो देशको लागि हित हुँदैन भनेर हामीले बारम्बार भनिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि अहिले खास भन्नु त सर, अहिले हाम्रो काम भनेको खास चाहिँ अहिले हामी त्यो आफ्नो काम गरेर ट्याक्स सरकार र राज्यलाई तिरेर घरमा बस्न पर्ने कि अहिले हामी त्यो एमसिसीको लागि त्यसरी बाटोमा आउनुपर्ने? साँच्चै पनि हाम्रो यो काम त होइन नि, तर बाध्य बनाएको छ। बुझ्नु भएन, यिनीहरूले यो ठाउँबाट कुनै कुराबाट झुटो कुरा खाइसकेपछि नुनको सोझो गर्नुपर्छ भनेर जुन चाहिँ एमसिसीको लागि तिनीहरूले बारम्बार एमसिसी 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 भनेर जुन राष्ट्रघाती कदम थियो, जुन चाहिँ राष्ट्रघाती जुन चाहिँ एमसिसी नेपालभित्र छ, यो कुनै हालतमा नै रोक्नुपर्छ। म मात्रै होइन, आम सबैजनाले भनिरहेको छु।
अब अहिले एमालेको एउटा किताब पनि एमसीको विरोधमा उत्रिएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
उहाँहरूको देखाउने दाँत र लुकाउने दाँत, हात्तीको देखाउने दाँत र लुकाउने दाँत फरक हुन्छ। भोलि यो कुराहरू आएर ठाउँमा आएर बोलेर ठाउँमा गरिसकेपछि त्यो बारेमा थाहा होला, नत्र भए अहिले यो यस्तो यो तपाईँको उहाँहरूको गराएर भने मैले तपाईँहरूको मिडियामा बारम्बार भनेको छु, उहाँहरूको बानी र व्यवहार कस्तो छ भने मैले तपाईँहरूलाई भनेको छु। एउटा गोजीबाट मकै भटास झिक्ने, तिनदुखी गरिबका जनताका जाने, हामी त्यो सर्वहारा नेता भने मकै भटास देखाउने, अर्को कोटको गोजीबाट तपाईँको पेस्ता र काजु झिकाएर खाने, यी टाइपका नेता छन्। त्यही हिसाबले गर्दा यिनीहरूले हामीलाई बारम्बार झुकाइरहे, बारम्बार हामीप्रति तपाईँको अन्याय गरिरहे। त्यही हिसाबले गर्दाखेरि उहाँहरूले जतिसुकै जे भने पनि फिल्डमा आउनु पर्यो, देखिनु पर्यो, भन्नु पर्यो, बोल्नु पर्यो, सम्बन्धित जो जो ठुलो नेता छ त्यो आएर बोल्नु पर्यो। जसरी हिजोको दिनमा चाहिँ तपाईँको संसदमा भीमरावले बोल्नुभएको छ, त्यसै गरेर माधव कुमार नेपालले पनि यो नो एमसिसी हाम्रो देशको लागि हित छैन भनेर समग्रमा सबै जनतासम्म भन्नुभयो भने केही मात्रामा हामी पत्याउनेछौँ। नत्र भए त्यस्ता कुराले हामी पत्याएर दुई चारजनाले तपाईँको बाइकको पछाडि र्याली बसेर नो एमसिसी भन्दैमा हामी जनता अब त्यतिसम्मका बेकुफ छैनौँ जस्तो मलाई लाग्छ।
अब तत्कालीन समयमा नेकपाले सत्तामा हुँदाखेरि एमसीको विरोध गरेको देखिएन। साँच्चीको भन्नुपर्दा यो बेला अब सडकबाट प्रतिपक्ष रहिरहँदा विरोधले कुनै असर पार्न सक्छ, कुनै भूमिका खेल्न सक्छ?
They all are same, they all are equal. उनीहरू कोहीभन्दा कोही पनि कम छैन क्या, बुझ्नु भएन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई त हामीले बारम्बार हेरिसकेको हो नि। They all are tested in politics. उहाँहरूको अहिले शेरबहादुर देउवाको पनि हामीले कार्यकाल चारचोटि हेरौँ, अरू विभिन्न अरू सबैको पनि हामीले कार्यकाल, देशमा साँच्चीकै परिवर्तन चाहिँ के भयो त? आज तपाईँको त्यो हातमा डिग्री र मास्टरको सर्टिफिकेट लिएर आज विदेशमा गएर त्यो मर्न बाध्य हुनुपर्ने, यस्तो पनि हुन्छ राजनीति। यस्तो यो अहिले जुन चाहिँ र्याली देखेको छ विभिन्न, यस्तरी हो। आफ्नो नेताले सम्बन्धित ठाउँमा गल्ती गरेको बेला to be noted, to be pointed, ठाउँको ठाउँ भन्न सक्नु पर्यो। मेरो नेताले यहाँनिर गल्ती गरेको छ भनेर ठाउँको ठाउँ भन्न नसक्ने। जब पार्टी छुटेर गइसकेपछि तपाईँको गल्ती मैले देख्ने, मेरो गल्ती तपाईँले देखेर कहिले हुन्छ? त्यो हिसाबले गर्दाखेरि ठाउँको ठाउँ देख्न सक्नु पर्यो। यो भएर अहिलेको नेताप्रति साँच्चीकै तपाईँले भन्दाखेरि चाहिँ अहिलेको जुन चाहिँ यो नेताहरूले चाहिँ भोलिका दिनमा देश बनाउलान्, युवालाई विकास गर्लान्, राम्रो गर्लान् भने म चाहिँ कुनैपल्ट पनि तपाईँको आशावादी छैन। किनभने हामी त विगतलाई हेर्दै आएका छौँ भने अहिले पनि 70-80 लाखभन्दा बढी त युवा खाडीमा मर्न जान पनि यस्तो पनि राजनीति हुन्छ, कसले भन्यो यो राजनीति? त्यो हिसाबले हामी जस्तो बुझेको जानेको मान्छेहरू जसरी सडकमा आएको छौँ, विभिन्न छलफल गरिरहेका छौँ, यो एमसिसीको लागि बुझाएको रूपमा जो जसले एमसिसी नो एमसिसी भने अहिले हामी सबैजना चाहिँ एउटा समग्र एउटा मिटिङ गरेर त्यसलाई अब कसरी प्रभावकारी पार्ने, कसरी अगाडि बढ्ने भनेर हामी अगाडि बढिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूको देखाउने र गराइ र भनाइमा धेरै फरक हो। उहाँहरूले साँच्चीकै गरेको जस्तो भनिदिएको भए त हामी यसरी बाटोमा आउँथ्यौँ होला त। हामी त ट्याक्स तिर्थ्यौँ होला, सरकारलाई राज्यलाई ट्याक्स तिरिरहेको थियौँ, सरकारले राम्रो काम गरिदिएको भए हुन्थ्यो नि त। त्यो कहिले पनि गर्दैनन्। अति अति भइसकेपछि म ती बारम्बार अब तपाईँको नेपाली जनता जिउँदो लास भएर घरमा कोही पनि सुतेर नबस्नु भनेर तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु।
अब यति बेला कङ्ग्रेसका उपसभापति पनि दिल्लीको यात्रामा हुनुहुन्छ, त्यस सँगसँगै फर्किनु भयो, त्यस सँगसँगै अमेरिकाको सक्रियता नेपालको राजनीतिमा बढेको देख्नुहुन्छ, के कस्तो देख्नुहुन्छ?
होइन, फर्किसक्नुभयो, उहाँ फर्किनु भयो। अमेरिकाको सक्रियता भित्रभित्र तपाईँको त्यो विभिन्न ठाउँमा तपाईँको भवन बनाइसकेको छ, विभिन्न ठाउँमा त्यो तपाईँको आर्मी सैनिक त्यो तपाईँहरूकै मिडियामा मैले देखाइसकेको छु, तपाईँहरूको मोबाइलमा फोटोसहित आर्मी सैनिक त्यो तपाईँको अरू देशमा हाम्रा सैनिकहरू त्यसरी गएर काम गर्न सक्छन्? पक्कै पनि सक्दैन नि। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले भोलि यो देशबाट चाहिँ तपाईँको चाइनालाई ब्लक गर्नु छ, चाइनाको विकासलाई रोक्नु छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूलाई के छ भने अमेरिका तपाईँको रोल नम्बर 2मा कहिले पनि पर्न चाहँदैन के, ऊ रोल नम्बर 1मै बस्न चाहन्छ के। त्यो हिसाबले गर्दा उसमा अहमता छ, उसले सबभन्दा धेरै चाहिँ तपाईँको चाहिँ आफ्नो फाइनेन्सहरू चाहिँ केमा लगानी गर्छ भन्नुहोस् त, विभिन्न हात हतियारमा गर्छ। त्यो हिसाबले गर्दाखेरि ऊ तल पर्न चाहँदैन, ऊ धेरै माथि जान चाहन्छ, जहिले पनि एकमै बस्छु भने। त्यो हिसाबले गर्दा चाइनालाई रोक्ने कहाँबाट त? मनाङ र मुस्ताङ तिब्बत नजिक छ। त्यो हिसाबले गर्दाखेरि उसले सबै प्री प्लानिङ सहित अगाडि बढेको छ। तर यति भनिरहँदाखेरि पनि उसले आफ्नो देश त बनाएको छ नि। अमेरिका आज संसारमा सबभन्दा शक्तिशाली देशमा त हाम्रो नेताले त त्यो सुद्धा पनि गरेनन् क्या, लाजो मर्दो स्थिति लाग्छ क्या। त्यही मान्छेले, त्यही जनताले, त्यही नेताले चाहिँ आजको दिनमा तपाईँको देश विकास गरेर संसारलाई कहाँ पुर्याइसके। हिजो अरबहरूदेखि लिएर विभिन्न खाडी मुलुक आज संसार कहाँबाट कहाँ पुगिसक्यो। हामी त हिजोको दिनमा तपाईँको हामी त माथिबाट तलतिर झर्ने, अरू चाहिँ तपाईँको तलबाट माथि जानु। त्यो हिसाबले गर्दा उहाँहरूले गराएर भनाइमा के कुरा मिलेको छ? पक्कै पनि मिलेको छ। त्यो हिसाबले गर्दा उहाँहरूबाट जसरी उहाँहरूले एकछिन मन पकाउन लागि एकछिन अगाडि भनिदिएर एकछिन गरिदिएर केही हुनेवाला छैन। अब हामी जस्तै सचेत नागरिक आम सबैले त्यो यो जुन चाहिँ त्यो राष्ट्रघाती एमसिसी छ कुनै हालतमा नि रोक्नुपर्छ भनेर हामी सबैजना एक ठाउँमा आएर बुलन्द आवाज निकाल्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
यो तपाईँको छ नि एमसिसी पास गर्ला नगर्ला भन्ने विषयमा एमसिसी आम जनस्तर र छ नि आम 14 अञ्चल 77 जिल्लाबाट छ नि एमसिसी लागू हुनु भएन। एमसिसी लागू भइयो भने भोलि साम्राज्यवाद र छ नि नेपालीपन छ नि गुमिन्छ भनेर छ नि खबरदारी गरिएको। यसमा अहिले चाहिँ सांसद र मन्त्रीज्यूहरूको जुन सेवा सुविधामा त्रुटि भएर विदेशीको छ नि विदेशीसँग छ नि लामपसार परेर जुन 3 अरब ल्याएर खाइएको छ, अब 10 अरबको जुन छ नि निकासीमा गइराखेको छ, यिनीहरूले खबरदारी गर्न चाहन्छौँ हामी। हाम्रो ज्यान किन नजाओस्, नेपाली धरती र छ नि नेपालप्रतिको छ नि हामी खबरदारी गर्छौँ र नेपाल रहे नेपाली रहने हो, नेपालै रहेन भने हामी कोही पनि रहने होइन। त्यो हिसाबले हाम्रो मात्रै होइन, सम्पूर्ण नेपाली।
एमसिसी विरुद्धको यस प्रोग्राममा नेपालमा यो एमसिसी आवश्यकता छैन भन्ने विषयमा हामी विरोध र्यालीमा सहभागी भएका छौँ। पत्रकार साथीहरू, आम नेपाली जनप्रेमी साथीहरू, हामी यस देशमा विदेशीका बुटहरू बजार्न दिने छैनौँ। हामी नेपालीहरूले विश्वभरि रगत बगायौँ। फोकल्यान्ड युद्धमा नेपाली युवाहरूको रगत बगायौँ, अमेरिकन ब्रिटिसहरूको लागि रगत बगायौँ, इन्डियनहरूको लागि रगत बगायौँ, तर हामीले हाम्रो देशको लागि कहिले रगत बगाउँदैनौँ। हाम्रा युवाहरूको रगत कतिहरूलाई चाहिए त? कति चाहिएको?
तिमीहरूलाई यो देशको रगत अब पनि पुगेन। त्यस कारणले यो देशको रगत अब त्यति सजिलोसँग, यो देशको युवाहरूको रगत हामी त्यतिकै खेर जाने दिने छैनौँ। हामीले विदेशी दलालहरूलाई खबरदारी गर्दै, इन्डो अमेरिकन दलालहरूलाई खबरदारी गर्दै एमसीसी पास गर्न हुँदैन भन्दै खबरदारी गर्न चाहन्छु। एमसीसीमा आएको रकम अमेरिकाले दिने भनेको 59 अरब रुपियाँ, नेपाल सरकारले दिने 15 अरब रुपियाँ जम्मा गरेर 75-74 अर्ब रुपियाँ जम्मा पारेर नेपाललाई सदाको लागि अमेरिकनहरूको पल्टामा पुर्याउने, अमेरिकनको दास बनाउन खोज्ने तपाईँहरू नेतृत्वहरू यहाँबाट खबरदारी गराउन चाहन्छु। तपाईँहरूलाई एउटा कम्पनी खोल्नुहोस्। आज सेयर बजारमा दिनको 12 अर्ब रुपियाँदेखि 20 अर्ब रुपियाँ कारोबार हुन्छ। आज सेयर बजारमा नेपालीको पैसा 12 अर्बदेखि 20 अर्ब रुपियाँ दैनिक कारोबार हुन्छ। तपाईँले दिने रकम 11 अर्ब रुपियाँ 12 वार्षिक, त्यो हाम्रो लागि केही पनि होइन। तपाईँहरूले दिने यो 11 अर्ब रुपियाँ तपाईँहरूलाई हामी दान दिन सक्छौँ। नेपाली गरिब छैनौँ। नेपाली सार्वभौम नेपाली तपाईँहरूको अगाडि झुक्न चाहँदैन। तपाईँहरू अमेरिकन साम्राज्यवाद लाद्न चाहनुहुन्छ, अमेरिकन बुट बजार्न चाहनुहुन्छ, नेपाली युवाहरूको रगत बगाउन चाहनुहुन्छ। त्यस कारणले यो एमसीसी पास कुनै पनि हालतमा गर्न दिएनौँ। नेपाल सरकारमा बस्ने शेरबहादुर देउवा, केपी ओलीहरू, बाहिर बसेका केपी ओलीहरू आज पनि कान खोलेर सुन। नेपाली हामी माइतीघर मण्डलामा यति थोरै भए पनि हामी 3.5 करोड नेपालीको जनप्रतिनिधित्व बनिरहेका छौँ। नेपाली यहाँ कोही पनि नेपालीहरू तपाईँहरूको समर्थनमा छैन, एमसीसीको समर्थनमा छैन। 99% नेपाली एमसीसीको विरुद्धमा छ। एमसीसी नेपालको निम्ति घातक छ भनिरहँदा पनि शेरबहादुर देउवाहरूलाई किन टाउको दुख्यो यहाँ अमेरिकाको नियम लागू गर्नलाई? यो देशमा अमेरिकाको नियम लागू गर्न तिमीलाई कसले दबाब दियो? तिमी एक दिन सैनिकको घेराबाट बाहिर निस्केर माइतीघर मण्डलामा आऊ, अनि हामी भन्छौँ तिमीलाई एमसीसी के हो भनेर बुझाउँछौँ। तिमी यो देशको नालायकहरूलाई तिमीलाई सत्तामा बस्ने अधिकार छैन। केपी ओलीका गद्दारहरू, तिमीहरू कम्युनिस्टको नाममा कलङ्क हौ। तिमीहरू पाँच पार्टी फरक फरक नामका एउटै दल हौ। तिमीहरूलाई यो देशमा बच्ने अधिकार छैन। नागरिकको सार्वभौम अधिकार बेच्ने अधिकार छैन। यस कारणले खबरदार, यस कारणले खबरदार, हामी भन्छौँ तपाईँहरू सत्तामा बसेर नेपाली जनताको लागि काम गर्नुहोस्। नेपाली जनताको भावना र अधिकार विरुद्ध बोलेर काम गर्ने अधिकार तपाईँहरूलाई कसले दियो? नेपाली जनताको भावना विरुद्ध काम गर्ने अधिकार तपाईँहरूलाई कसले दियो? त्यस विरुद्ध सुई हान्ने, अझै सुई हानेर तिमीहरूलाई भित्र भित्र सुई हानेर तिमीहरूको छालालाई त्यो किसिमको अधिकार कसले दियो? यसकारणले नेपाली जनता यस्ता देश गद्दारहरूको छाला तर्न तयार छ। यसकारणले एमसीसी विरुद्ध जति पनि लागेका छौँ, हामी कुनै पनि हालतमा एमसीसी पास गर्न दिने छैनौँ। धन्यवाद।